टेलिभिजन, हाम्रो टेलिभिजन, सूर्योदय टेलिभिजन। नमस्कार, सूर्योदय समाचारमा स्वागत छ। म चन्दा पौडेल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई तोकिनुपर्ने माग राख्दै गरिएको धनकुटा बन्द सोमबार अपराह्नबाट फिर्ता। पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम समेत रहेको धनकुटालाई सरकारले व्यवस्था गरेको आरोप। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएसम्म प्रधानमन्त्री देउवाले सरकार नछाड्ने संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाको भनाई। ओली र प्रचण्डले अहिले नै देउवाको राजीनामा माग्नु दम्भ नभएको आरोप। राष्ट्रिय सभा गठन सम्बन्धी देखिएको विवादको समाधान राजनीतिक सहमतिमा खोज्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष। नयाँ सरकार गठनका लागि छलफललाई घनीभूत बनाउने निर्णय। ACC Under 16 Eastern Region Cricket च्याम्पियनशीपको उपाधि जितेको नेपाली टोली स्वदेश फर्कियो। क्रिकेटमा नेपाल कमजोर नरहेको कप्तान विशाल विक्रम केसीको तर्क। र भारतको गुजरातमा फेरि भारतीय जनता पार्टी भाजपाकै सरकार बन्ने पक्का। सूर्योदय समाचार अब विस्तारमा। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्ने माग गर्दै धनकुटामा गरिएको बन्द सोमबार अपराह्नबाट फिर्ता लिएको छ। प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई तोकिनुपर्ने माग गर्दै धनकुटाका बासिन्दाले सोमबार जिल्लाका बजार र यातायात बन्द गराएका थिए। आइतबार क्षेत्रीय प्रशासन कार्यालय घेराउ गरेर सरकारलाई ज्ञापन पत्र बुझाएका धनकुटा बासिन्दाले सोमबार बिहानैदेखि बजार बन्द गराएका थिए। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन माग गर्दै स्थानीयले शान्तिपूर्ण आन्दोलन शुरू गरेको सोमबार तेस्रो दिन हो। 250 वर्ष अघिदेखि प्रशासनिक केन्द्र रहेको धनकुटा ऐतिहासिक, भौगोलिक र सामाजिक रूपले समेत प्रादेशिक र राजधानीका लागि उपयुक्त भएको भन्दै उद्योग वाणिज्य संघ र नागरिक समाजको अगुवाईमा आन्दोलन भइरहेको हो। तेह्रथुम, भोजपुर, संखुवासभा र खोटाङ लगायतका जिल्लाहरूमा समेत धनकुटा नै प्रादेशिक राजधानी हुनुपर्ने पक्षमा रहेको आन्दोलनकारीको दावी छ। 1 नम्बर प्रदेशको सबै ठाउँको संगम स्थल धनकुटा नै भएकोले धनकुटाको विकल्प नभएको र प्रदेश 1 का 14वटै जिल्लाको केन्द्र भागमा रहेको पर्याप्त भौतिक संरचना, उपयुक्त हावापानी, मजबुत सुरक्षा व्यवस्था भएको लगायत कारणले धनकुटालाई नै प्रादेशिक राजधानी बनाउनु पर्ने नागरिक समाज धनकुटाका अध्यक्ष द्रोण प्रसाद गुरागाईले बताउनुभयो। धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष घिमिरेले हरेक हिसाबले धनकुटा नै राजधानीका लागि उपयुक्त भए पनि त्यसलाई व्यवस्था गर्दै अन्यन्त्र राजधानी तोक्ने षड्यन्त्र भइरहेकोले आन्दोलनमा उत्रिन बाध्य भएको बताउनुभयो। पहिलेदेखि नै प्रशासनिक केन्द्र हुँदै यसअघि पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम रहेको धनकुटालाई सरकारले व्यवस्था गरेको घिमिरेले बताउनुहुन्छ। धनकुटावासीले यसअघि जिल्ला प्रशासन कार्यालय र क्षेत्रीय प्रशासन कार्यालय मार्फत प्रतिनिधि प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइसकेका छन्। यसै प्रसंगमा आज हामीले माग पूरा गराउनका लागि बन्द नै किन भनेर धनकुटाका स्थानीयहरूलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाइ जस्ताको त्यस्तै सूर्योदय भक्सपपमा।
धनकुटा जिल्ला एउटा मुटु जिल्लाको रूपमा पनि रह्यो, ऐतिहासिकता बोकेको, सामरिक महत्त्व बोकेको को चाहिँ वर्तमान सरकारले चाहिँ धनकुटालाई चाहिँ प्रदेश नम्बर 1 को राजधानी बनाउने कुरामा धनकुटी जनता र यसका छिमेकी जिल्लावासीहरू चाहिँ आतुर छन्। रहँदारहँदै पनि चाहिँ सरकारले हाम्रो चाहिँ के अरे मनका भावनालाई, धनकुटी जनताका भावना र पहाडी जिल्लाका जनताका भावनालाई चाहिँ लात हान्ने अवस्था हुन्छ कि भन्ने डरका कारणबाट धनकुटी जनता र यसलाई धनकुटालाई माया गर्ने शुभेच्छुक विभिन्न जिल्लाका चाहिँ के अरे आम जनताहरूले चाहिँ मिलेर धनकुटाको अभियान समितिले चाहिँ यो आन्दोलन गर्न जरुरी।
सम्पूर्ण कुराले भूगोलको दृष्टिकोणले हामी सम्पूर्ण जिल्लाको चाहिँ एउटा समदूरीमा रहेको छौँ। अर्को कुरा हामी प्रशासनिक दृष्टिकोणले पनि हामी एउटा सक्षम रहेको छ र अर्को कुरा हामी भौतिक संसाधनको दृष्टिकोणले हेर्ने हो भनेदेखि हामी कहाँ पर्याप्त मात्रामा सरकारी भवन, जग्गादेखि लिएर अनि जुन संस्थाको ट्रस्टमा रहेको जग्गाहरू पर्याप्त मात्रामा रहेको कारणले गर्दाखेरि हाम्रो धनकुटा अत्यन्त उपयुक्त छ।
हामीले 5 वर्ष पछाडि धनकुटामा पहिलोचोटि बन्द गर्दैछौँ, किनभने हामीले पाइरहेको अहिले सेवा सुविधाहरू र यहाँ भएका तपाईँका संरचनाहरू सबै कुराहरू खोसिएर जानुपर्ने स्थिति आएको हुनाले हामीले बाध्यतात्मक रूपमा जनतालाई दुःख।
नदिने हिसाबले गर्दा गर्दै पनि हामी बाध्य भएर हामीले आज बन्दको आयोजना गर्नु पर्यो। र कम्तीमा धनकुटा राजधानी बन्नुपर्छ भन्ने हिसाबले पनि हामीले बन्द गरेका छौँ होइन। र धनकुटा के मान्यमा राजधानी बन्नुपर्छ भन्ने कुरामा चाहिँ पहिचान र सामर्थ्यको आधारले पनि होइन, हिजो तपाईँको पूर्वाञ्चलको सदरमुकाम भएको हिसाबले पनि यही चिज पनि हामीले विभिन्न प्राप्तिका लागि धेरै कुराहरू खोसिने भएको कारणले गर्दाखेरि पनि हामीले अब यो विषयलाई बन्द गरेर कमसेकम यो चिज अधिकार प्राप्तको लागि चाहिँ हामीले बन्द आवश्यक हो।
चाहिन्छ। धनकुटामा राजधानी आवश्यक छ, तर अलिकति कता कता थोरै अव्यवस्थित हो कि जस्तो लाग्यो। किनभने पूर्व सूचना बेगर यसरी रोकिनु पर्दा 3-4 घन्टा अब धेरैवटा काम लिएर सबै मान्छेहरू हिँडेका हुन्छन्, आफ्नो आफ्नो जरुरी हुन्छ। अब।
धनकुटालाई राजधानी बनाउन भौगोलिक आधारले अब त्यो चाहिँ सरकारबाटै क्याबिनेटबाट चाहिँ छुट्याउनु पर्ने कुरा हुन्छ।
स्वदेश समाचारलाई यति नै। बिदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार फेरि एकपटक। प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई तोकिनुपर्ने माग राख्दै गरिएको धनकुटा बन्द सोमबार अपराह्नबाट फिर्ता। पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम समेत रहेको धनकुटालाई सरकारले व्यवस्था गरेको आरोप। राष्ट्रसभाको निर्वाचन सम्पन्न नभएसम्म प्रधानमन्त्री देउवाले सरकार नछाड्ने संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाको भनाई। ओली र प्रचण्डले अहिले नै देउवाको राजीनामा माग्नु दम्ब भएको आरोप। राष्ट्रसभा गठन सम्बन्धी देखिएको विवादको समाधान राजनीतिक सहमतिमा खोज्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष। नयाँ सरकार गठनका लागि छलफललाई घनीभूत बनाउने निर्णय। ACC under 16 Eastern Region cricket च्याम्पियनशीपको उपाधि जितेको नेपाली टोली स्वदेश फर्कियो। क्रिकेटमा नेपाल कमजोर नरहेको कप्तान विशाल विक्रम केसीको तर्क। र भारतको गुजरातमा फेरि भारतीय जनता पार्टी भाजपाकै सरकार बन्ने पक्का। हवस् त, सूर्योदय समाचारबाट हामी सबैलाई बिदा दिनुहोस्। सूर्योदय समाचार र हाम्रा अन्य कार्यक्रमहरू www.suryodaytv.com मा हेर्न सकिन्छ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। सूर्योदय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।